हेलो नमस्ते, सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो पछिल्लो समय चाहिँ मैले भिडियो पनि बनाएको थिएँ होइन, भिडियो बनाएर पोस्ट पनि गरेको छु, भिडियो पनि हेर्न सक्नुहुन्छ। यो डेनमार्कमा चाहिँ अब जति पनि आउनुहुन्छ स्टुडेन्टहरू त्यो जुन अब प्राइभेट कलेजमा उहाँहरूको लागि चाहिँ नयाँ रुल्स आएसँगै अब अहिले चाहिँ धेरैलाई चाहिँ गाह्रो पनि भइरहेको छ होइन। कतिले एप्लाई पनि गर्नुभएको छ होइन, एप्लाई गरिसकेका पनि अब अवस्था के हुन्छ भनेर उहाँहरू पनि चिन्तितमा हुनुहुन्छ र यो रुल्स चाहिँ को कोलाई लागू छ भनेर अब अरू अब आउने सोच भएकाहरूलाई पनि गाह्रो अब त्यो सोचाइमा हुनुभएको भएर होइन, मैले चाहिँ धेरैले सोध्नु भएको छ होइन, यो रुल्स चाहिँ को कोलाई हो भनेर होइन, अब हामी चाहिँ यस्तो उसको डिपार्टको हो भनेर चाहिँ भनिरहनु भएको छ होइन। तर यो फाइनली चाहिँ यो रुल्स आएको छ। यो रुल्स चाहिँ के हो भन्दाखेरि यो विशेष गरी चाहिँ प्राइभेट कलेज जति पनि 95% धेरै स्टुडेन्टहरू आउनुहुन्थ्यो नेपालदेखि, त्यो भनेको प्राइभेट कलेजमा जति पनि आउनुहुन्थ्यो, दुईवटा कलेज छ प्राइभेट कलेज, अनि प्राइभेट कलेजमा आउनेहरूको लागि यो रुल्स लागू गरिदिएको। अब जति पनि आउनुहुन्थ्यो पछिल्लो समय चाहिँ यो कलेजको डाटा हेर्दाखेरि चाहिँ 300-400% बढी 2-3 वर्षमै बढेको कारणले गर्दाखेरि एकदम म्याक्सिमम् जति पनि आइदिने, जति पनि स्टुडेन्टलाई ल्याइदिने अनि आफ्नो पैसा कमाउनेको हिसाबले चाहिँ कलेज खोल्ने, अनि स्टुडेन्टलाई चाहिँ अनि यहाँ आइसकेपछि चर्को फिस लिने, अनि प्लस अनि स्टुडेन्ट पनि धेरै भइसके पछाडि अनि आउट अफ रुल्समा जाने, यहाँका नीति नियमहरू चाहिँ जुन आफ्नो भिजामा भएको नीति नियमभन्दा बाहिर गइदिने, अनि त्यसरी जानाले नै यो रुल्सहरू ल्याइदिएको हो। यो प्राइभेट कलेजमा विशेष गरी प्राइभेट कलेजमा आउनेहरूको लागि हो। यो रुल्स चाहिँ के छ भने चाहिँ अब विशेष गरी यो पछिल्लो समय चाहिँ जति पनि नेपालीहरू आउनुहुन्थ्यो यो प्राइभेट कलेजमै आउनुहुन्थ्यो, यो दुईवटा कलेजमा आउनुहुन्थ्यो होइन। त्यो प्राइभेट कलेजमा आउनु भएको भएर जति पनि एप्लाई गर्नुहुन्छ यो प्राइभेट कलेजमा एप्लाई गर्नेहरूको लागि चाहिँ नयाँ रुल्स ल्याएको छ होइन। त्यो रुल्स अनुसार चाहिँ काम गर्न नपाउने, अनि स्टुडेन्टले अब डिपेन्डेन्ट ल्याउन नपाउने, अनि त्यसपछि स्टडी सके पछाडि चाहिँ देश फर्किनु पर्ने या डेनमार्कलाई छोड्नु पर्ने भनेर चाहिँ रुल्सहरू आएको छ होइन। यो रुल्सले चाहिँ यो प्राइभेट कलेजमा आउनेहरूलाई जतिलाई पनि इफेक्ट पारेको छ। र अर्को कुरा अब कसरी को कोलाई इफेक्ट पार्छ भन्दाखेरि अब जति पनि एप्लाई गर्नुभएको छ, अब जति पनि अब आउने नयाँ इन्टेक, अब यो सेप्टेम्बर इन्टेकमा आउँदैको लागि चाहिँ जति पनि एप्लाई गर्नुभएको छ त्यो उहाँहरूको लागि चाहिँ विशेष गरी यो मे 2 भन्दा अगाडि तपाईँ एप्लाई गर्नुभएको छ भने चाहिँ मे 2, 2025 भन्दा अगाडि तपाईँ एप्लाई गरिसक्नु भएको छ भने त्यो भिजामा चाहिँ तपाईँलाई पुरानै रुल्स लागू गर्छ होइन। तपाईँलाई चाहिँ दिने त्यही पुरानो रुल्स अनुसार चाहिँ तपाईँलाई डिपेन्डेन्ट ल्याउनु पाउनुहुन्छ अथवा तपाईँ 90 आवर्स स्टुडेन्ट भएर काम पनि गर्न सक्नुहुन्छ है। यदि तपाईँ चाहिँ मे 2 सम्म हुनुहुन्छ भने चाहिँ र मे 2 भन्दा पछाडि तपाईँ अब प्रोसेसमा हुनुहुन्छ अथवा एप्लाई गर्नुभएको छ भने चाहिँ यो कुरा चाहिँ 100% तपाईँमा लागु हुन्छ। तपाईँ न डिपेन्डेन्ट ल्याउन पाउनुहुन्छ, न चाहिँ तपाईँ यहाँ आएर काम गर्न पाउनुहुन्छ, अथवा भोलि तपाईँ स्टडी सकिने बित्तिकै तपाईँ ब्याक टु तपाईँ आफ्नो कन्ट्री भनेको छ होइन। त्यो चाहिँ लागु चाहिँ मे 2 भन्दा पछाडि आउँछ। यो विशेष गरी चाहिँ प्राइभेट कलेजमा है, प्राइभेट कलेजमा आउने स्टुडेन्टहरूको लागि चाहिँ म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ प्राइभेट कलेजमा आउनुहुन्थ्यो, किनकि भिजा सहज होइन, अनि सजिलै तरिकाले भिजा दिने, अनि धेरैलाई स्टुडेन्टहरूलाई चाहिँ भिजा दिने। अब जतिजना पनि एप्लाई गर्नु भएको छ उहाँहरूले प्रायः सबैको भिजा लाग्थ्यो क्या, 100मा 97-98% चाहिँ भिजा एप्रुभ हुन्थ्यो। भने पछाडि चाहिँ जतिजनाले एप्लाई गर्नुहुन्छ उहाँहरूको सबैको भिजा लाग्ने, त्यो भएको भएर चाहिँ अब त्यही अनुसार ल्याइदियो कलेजले, कलेजले ल्याइदिएर त्यही अनुसार म्यानेजमेन्ट गर्न नसक्ने नै अब कलेजको कमजोरी हो। अनि धेरै फिस उठाउने, अनि मान्छे धेरै ल्याइदिने, ल्याइदिइसके पछाडि स्टुडेन्टहरूलाई त्यही अनुसार चाहिँ म्यानेजमेन्ट गर्न नसक्नु, अनि प्लस अनि कलेजले चाहिँ कमाइको हिसाबले लिने, अनि स्टुडेन्ट आइसके पछाडि चाहिँ स्टुडेन्टले फेरि स्टडीलाई छोडेर चाहिँ अब आउट अफ रुल्समा गइदिने होइन। अब काम गर्ने कति काम गर्नु छ त्यति मात्रै काम गर्नु अथवा काम गर्न नसक्नु, अब त्योभन्दा बढी गर्नु खोज्ने, अनि अब अन्य रुल्सहरूदेखि लिएर यहाँका धेरै रुल्सहरू चाहिँ तोड्नु होइन। धेरै मान्छे भइसके पछाडि चाहिँ धेरै स्टुडेन्टहरू भइसके पछाडि चाहिँ त्यो रुल्सहरूलाई चाहिँ ठ्याक्कै फलो नगरिदिने, त्यो भएको कारणले गर्दा नै यो प्राइभेट सेक्टरमा आउनेहरूको लागि चाहिँ यो विशेष गरी रुल्स आएको हो। अब यसले चाहिँ अब अन्य जस्तो प्रोफेसनल भिजामा आउनेहरूको लागि डिपेन्डेन्ट उहाँहरूको लागि इफेक्ट पार्दैन, किनकि उहाँहरूलाई चाहिँ लिमिट कोटामा ल्याएको हुन्छ होइन। लिमिट कोटामा ल्याएको भएको भएर उहाँहरूलाई लागि आफै यो चाहिँ इफेक्ट पार्दैन होइन। जस्तो कि तपाईँ नर्स, डक्टर अथवा अन्य पेसामा आबद्ध भएर त्यो प्रोफेसनल इन्जिनियर्स, IT सेक्टरतिर तपाईँ जुन पेसामा आबद्ध भएर तपाईँ आउँदै हुनुहुन्छ अथवा एप्लाई गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यसले इफेक्ट पार्दैन होइन, उहाँहरूको लागि रुल छैन। र अर्को कुरा चाहिँ तपाईँ चाहिँ डेनिस पब्लिक युनिभर्सिटीमा आउनुभयो भने पनि उहाँ त्यो रुल्स लागू हुँदैन, किन युनिभर्सिटीमा पनि लिमिट कोटामा चाहिँ मात्रै तपाईँ आउन सक्नुहुन्छ होइन। जतिलाई पनि भिजा नदिने कारणले गर्दाखेरि लिमिट कोटा मात्रै हुन्छ। त्यो लिमिट कोटामा आउनेहरूको लागि पनि त्यो पब्लिक युनिभर्सिटीमा आउनुहुन्छ भने उहाँ फाइदा छ तपाईँलाई, किनकि पब्लिक युनिभर्सिटीमा आउनेहरूको लागि चाहिँ यो रुल्स लागू छैन। किनकि पब्लिक युनिभर्सिटी भनेको तपाईँलाई जुन आवश्यकता भने भन्दा बढी चाहिँ तपाईँलाई भिजा दिँदैन। त्यो भएको भएर यो पब्लिक युनिभर्सिटीमा आउने स्टुडेन्टलाई पनि यो लागू हुँदैन। तपाईँ आउन सक्नुहुन्छ, डिपेन्डेन्ट पनि ल्याउन सक्नुहुन्छ, अन्य प्रोफेसनल भिजामा आउन सक्नेलाई पनि ल्याउन सक्नुहुन्छ। अरू पर्मिट अन्य सेक्टरबाट आउनेहरूको लागि पनि तपाईँलाई यो रुल्स लागू हुँदैन। सिर्फ रुल्स लागू हुन्छ त यो प्राइभेट सेक्टर, तपाईँ प्राइभेट कलेजमा आउनुहुन्छ भने चाहिँ यो प्राइभेट कलेजमा चाहिँ यो 100% रुल्स लागू हुन्छ। यो पनि मे 2 भन्दा अगाडि तपाईँ एप्लाई गरिसक्नुभएको छ, भिसा प्रोसेस भइसकेको छ भने चाहिँ तपाईँलाई पुरानै ऊ अनुसार चाहिँ तपाईँलाई भिजा दिन्छ भने मे 2 भन्दा पछाडि तपाईँ एप्लाई गर्नुभएको छ भने तपाईँलाई नयाँ रुल्स अनुसार तपाईँकोलाई फलो गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा तपाईँ काम गर्न पाउनु हुँदैन, डिपेन्डेन्ट ल्याउन पाउनुहुन्न र नयाँ तपाईँ भोलि यहाँ बसाइको कुरामा पनि तपाईँ इमिडिएटली अब आफ्टर स्टडी तपाईँ चाहिँ यो देश छोड्नुपर्ने हुन्छ। त्यो भएको भएर अब आउँदाखेरि चाहिँ तपाईँसँग यो रुल्सहरू फलो गर्न सक्नुहुन्छ भने चाहिँ अब आउनुहोस्, नत्र भने चाहिँ तपाईँलाई चाहिँ सर्भाइभदेखि लिएर यो फिस, चर्को फिस तिर्नेदेखि लिएर तपाईँलाई धेरै गाह्रो बनाउँछ होइन। त्यही भएर अब तपाईँसँग सक्षम हुनुहुन्छ, फिस तिर्न सक्ने, अब हरेक कुरा गर्न सक्ने, तपाईँसँग अब कामै नगरेर पनि गर्न सक्नुहुन्छ भने चाहिँ अब त्यो तपाईँको उसको पार्टको कुरा हुन्छ होइन। नत्र भने तपाईँ पैसा पनि कमाउनेदेखि लिएर अथवा स्टडीसँगै पैसा पनि कमाउने हो भने तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँले चाहिँ त्यसमा चाहिँ तपाईँले उ गर्न सक्नुहुन्छ। सोचेर विचार गरेर मात्रै तपाईँले एप्लाई गर्नुहोला।